नमस्ते। आज एउटा तपाईहरूसँग एउटा महत्त्वपूर्ण खबर। हाम्रो सिम्बल सधैँ ब्रेड हुन्थ्यो अनि यो पालि पनि हामीले ब्रेड सोचेको थियो। कालिम्पोङ, खरसाङ, सिलगुडी, नक्सलबारीमा ब्रेडै पायो। तर अफसोसको कुरा यहाँ चाहिँ जतिन भन्ने भाइले चाहिँ, जो चाहिँ नोमनको एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्, माने बिमल गुरूङ दाजु यति साह्रो आइजिजेएफसँग डराइरहेको रहेछ कि उहाँको कार्यकर्तालाई चाहिँ इन्डिपेन्डेन्ट भनेर चाहिँ ब्रेड सिम्बल चाहिँ फर्स्ट चोइसमा, अनि हिजो टस भयो, अनि टस हुँदाखेरि ब्रेड सिम्बल जतिनले पायो अनि हाम्रो सिम्बल चाहिँ दार्जिलिङ कन्स्टिट्युएन्सीमा चाहिँ निब हो। म जनता साधारणलाई भन्नु चाहन्छु, बीजेपी जस्तो ठुलो पार्टी, बीजेपी सानो पार्टी होइन, संसारको सबसे ठुलो पार्टी आइजिजेएफसँग डराएर ब्रेडको सिम्बल फर्स्ट चोइस गरेर चाहिँ हाम्रो भोट चाहिँ हाम्रो साइलेन्ट मेजोरिटीको चाहिँ दार्जिलिङ कन्स्टिट्युएन्सीमा चाहिँ ब्रेडको प्रचार भयो भने उनीहरूले हाम्रो भोट काट्ने षड्यन्त्र। यो षड्यन्त्र मैले सुनेको उहाँहरूको क्याम्पबाट कि राजु विष्टले गर्नु लागेको अरे। आजसम्म त्यत्रो नेसनल पार्टीहरू बीजेपी चलाउने बिमल गुरूङ है गोर्खाको अभिभावक मान्नुहुन्छ, तर यस्तो नीच काम गर्छ। तर जनतालाई म भन्नु चाहन्छु, सुर्ताउनु पर्दैन। भोलि बाँदरकै सिम्बल पायो भने पनि आइजिजेएफ अनि साइलेन्ट मेजोरिटी, डिसाइडिङ मेजोरिटीले चाहिँ जिताउँछ। तर तपाईहरूलाई भन्नु म एकदमै इम्पोर्टेन्ट हो, सिम्बल चुज गर्दाखेरि तिनवटा सिम्बल चुज गर्नुपर्छ। हामीले पनि ब्रेड चुज गर्यो, त्यो ब्रेड काट्नुको लागि चाहिँ उनीहरूले पनि ब्रेड चुज गर्यो, लास्टमा टस भयो, त्यो नियम हो। तर तपाईँले बुझ्नुहोस्, यो भाइ नोमन भाइ सँगसँगै बिमल गुरुङको राइट ह्यान्ड, बीजेपीको प्रार्थी, बीजेपी यति समान हामीसँग हल्लेको छ। अन्तमा म त्यही भन्छु, दिल्ली कलकत्ताको बैशाखी छोड्नु सक्दैन यो दाजुहरूले। आजसम्म के गरिदिएको छैन, तर पनि छोड्नु सक्दैन। आइजिजेएफ मात्रै गोर्खा क्षेत्रीय पार्टी भएर उभिरहेछ। तपाईहरूले यो सूचना चाहिँ मनमा राख्नु। चारवटा कन्स्टिट्युएन्सी कालिम्पोङ, खरसाङ, नक्सलबारी र सिलगढीमा चाहिँ ब्रेडको सिम्बल अनि दार्जिलिङमा मेरो चाहिँ पेनको निबको सिम्बल छ। तपाईहरू त्यसमा कन्फ्युजन हुनु हुँदैन। यो जुन चाहिँ चोर दैलो नै भन्छु बाट पस्नु खोजेको छ, तपाईहरूले जवाब दिनुहुन्छ भनेर म विश्वास गर्दछु।